राधे राधे। और फाइनली हम लोग हङकङ में पहुंच चुके हैं और सुबह ही हम लोग पहुंचे हैं 4 बजे। और आप देख सकते हैं ये हङकङ का नज़ारा। और आप लोगों ने कल काफ़ी ज़्यादा प्यार मुझे दिया है, काफ़ी सारे लोगों ने मुझे आशीर्वाद प्रदान किया है। कल के दिन जन्मदिन था,
हङकङबाट बाल कथावाचिका देवी भवानीले यस्तो मन छुने मार्मिक सन्देश पठाउनु भएको छ सबैको लागि।
श्रावण का महीना चल रहा है, वो भी चिंताहरण महादेव के वहाँ पे रुद्राभिषेक करने का अवसर हमें प्राप्त हुआ। और वहाँ से फिर दिल्ली आना हुआ। दिल्ली में पिताश्री, पूज्य पिताश्री से आशीर्वाद हमने प्राप्त किया। उसके बाद पिताश्री अहमदाबाद के लिए।
आदरणीय श्रद्धालु भक्तवृन्द, परम पूज्य बाल विदुषी देवी भवानी जी का आज हङकङ जाने का यात्रा जो अभी प्रारंभ हुआ है दिल्ली के एयरपोर्ट पे। मैं अभी नेपाल से आया, ये लोग जो वृंदावन से आए हैं,
भारतको नयाँ दिल्ली एयरपोर्टबाट पहिलो पटक हङकङ कथावाचकको रूपमा पुगेकी बाल कथावाचिका देवी भवानीले हङकङबाट सन्देश पठाउनु भएको छ। देवी भवानीको यो विदेश पहिलो यात्रा रहेको छ। उहाँ भारतमा अत्याधिक रूपमा कथावाचकको रूपमा चर्चामा हुनुहुन्छ। हस्तरेखा विशेषज्ञ तथा श्रीमद् भागवत ज्ञान महायज्ञ कथावाचिका बाल कथावाचिका विदुषी देवी भवानी पहिलो पटक हङकङ पुग्नु भएको छ। दिल्ली एयरपोर्टबाट हङकङ पुगिसकेपछि उहाँले हङकङबाट सन्देश पठाउनु भएको छ।
अब जाके कहीं ना कहीं समय मिल रहा है कि आप लोगों को धन्यवाद व्यक्त कर सकूं। और बहुत से लोगों को मैंने कोशिश किया है कि मैं सबको रिप्लाई दे पाऊँ, लेकिन फिर भी कहीं ना कहीं कुछ लोग छूट गए हैं। तो आप लोग प्लीज़ नाराज़ मत होइएगा। आप लोग का प्रेम, आप लोग का स्नेह हमेशा मुझे सदैव याद रहने वाला है और इसी प्रकार से आप लोग सपोर्ट करते रहिएगा। और 27 से यहाँ पर कथा होने जा रही है, श्रीमद् भागवत संगीतमय कथा।
बालकथावाचिका विदुषी देवी भवानी पहिलो यात्रा हङकङ गर्दै गर्दा हङकङ कथावाचकको रूपमा जाँदै गर्दा दिल्ली एयरपोर्टमा उहाँका पिताजी हरिकृष्ण उपाध्यायज्यूले यसरी विदाई गर्नुभएको छ। दिल्ली एयरपोर्टमा उहाँलाई विदाई गर्दै हरिकृष्ण उपाध्याय गुरु अहमदाबाद आउनुभएको छ। महान कथावाचक श्रीमद् भागवत ज्ञान महायज्ञ गुरु हरिकृष्ण उपाध्यायज्यूको सुपुत्री हुनुहुन्छ। दिल्ली एयरपोर्टमा गुरु हरिकृष्ण उपाध्यायज्यूले यसरी विदाई गर्नुभएको थियो र शुभयात्रा दिनुभएको थियो। शुभकामना सन्देश र यात्रा सफलताको कामना यसरी व्यक्त गर्नुभएको थियो। दिल्ली एयरपोर्टबाट हरिकृष्ण उपाध्यायज्यूको यो विदाई कार्यक्रमको भिडियो हेर्नुहोस्।
वृंदावन से आए हैं। और परम देवी जी, हमारे परम देवी जी जो हङकङ की कथा की जो आयोजन करने वाली मिस कमला थापा जी और हमारा परमेश्वर उपाध्याय, तो ये लोग हङकङ जा रहे हैं और मैं जो जा रहा हूँ अहमदाबाद। यहाँ पर अब जो आज जन्मोत्सव का भी कार्यक्रम बनाया गया, तो खूब खूब बेटी को बहुत बहुत धन्यवाद है, बहुत बहुत शुभकामना, आशीर्वाद, आयु, आरोग्य, ऐश्वर्य मिले, यत्र तत्र सर्वत्र विजय की कामना करते हैं। और आप लोग भी प्यार करिएगा। जय जय हो मंगल। श्री राधे।
बाल कथावाचिका देवी भवानीको यो पहिलो विदेश यात्रा रहेको छ। उहाँको साथमा परमेश्वर उपाध्याय पनि जानुभएको छ। हङकङमा 3 दिने कथा रहेको छ। 2024 जुलाई 27, 28 र 29 तारिक हङकङमा भव्य कथा हुन गइरहेको छ। हङकङ पुगेपछि देवी भवानीले यस्तो सन्देश पठाउनु भएको छ। उहाँको आफ्नै आवाजमा उहाँको यो सन्देश सुनौ, त्यसपछि बाँकी कुराकानी गर्नेछौँ। र उहाँले हिन्दीबाट सन्देश पठाउनु भएको छ। भारतमा हिन्दीमा कथावाचक गर्नुहुन्छ र देश विदेशमा हिन्दीमा कथा वाचन हुने भएकोले उहाँले हिन्दीमा सन्देश पठाउनु भएको छ र नेपालीमा पनि कथा वाचन गर्नुहुन्छ। हङकङबाट बाल कथावाचिका विदुषी देवी भवानीले पठाएको यो सन्देश सुनौ।
के बाद अब जाके कहीं ना कहीं समय मिल रहा है कि आप लोगों को धन्यवाद व्यक्त कर सकूं। और बहुत से लोगों को मैंने कोशिश किया है कि मैं सबको रिप्लाई दे पाऊँ, लेकिन फिर भी कहीं ना कहीं कुछ लोग छूट गए हैं। तो आप लोग प्लीज़ नाराज़ मत होइएगा। आप लोग का प्रेम, आप लोग का स्नेह हमेशा मुझे सदैव याद रहने वाला है और इसी प्रकार से आप लोग सपोर्ट करते रहिएगा। और 27 से यहाँ पर कथा होने जा रही है, श्रीमद् भागवत संगीतमय कथा। और आप लोग उसको फेसबुक के माध्यम से श्रवण कर सकते हो। लाइव स्ट्रीमिंग तो नहीं हो रहा है क्योंकि पहली कथा है, प्रचार प्रसार होने के बाद ही, मतलब जब अगली कथा होगी तो उसमें हम लोग लाइव स्ट्रीमिंग करने की पूरी कोशिश करेंगे। और बस इसी तरीके से आप लोग सपोर्ट करते रहिएगा। राधे राधे, श्री राधे।
2024 जुलाई 27, 28 र 29 मा हङकङमा हुने कथावाचकको रूपमा बाल कथावाचिका विदुषी देवी भवानी भारतको राजधानी दिल्लीबाट हङकङ पुग्नु भएको छ। श्रीमद् भागवत ज्ञान महायज्ञ कथावाचक महान गुरु हरिकृष्ण उपाध्यायज्यूकी सुपुत्री हुनुहुन्छ। बाल कथावाचिका विदुषी देवी भवानीको साथमा परमेश्वर उपाध्याय पनि जानुभएको छ। हङकङबाट हामीलाई यो पोस्टर पठाउनु भएको छ। यो पोस्टरमा लेखिएको छ श्रीमद् भागवत एवं श्रीमद् भागवत गीता लेख्नु भएको छ। हङकङ प्रवचन 27, 28, 29 जुलाई 2024 लेख्नु भएको छ। कन्या व्यास बाल विदुषी देवी भवानी यो पोस्टरमा लेखिएको छ र यसमा एड्रेस लेख्नु भएको छ Jordan night market नस 148 150 150A flat E second floor Chai Hung building Hong Kong लेख्नु भएको छ। यो हङकङको एड्रेस हो। हङकङ उहाँको पहिलो यात्रा रहेको छ, पहिलो विदेश यात्रा रहेको छ। देवी भवानीको बालकथा वाचिका तथा हस्तरेखा विशेषज्ञ श्रीमद् भागवत ज्ञान महाज्ञ कथावाचिका देवी भवानीको हङकङबाट सन्देश पनि पठाउनु भएको छ। हङकङमा 27, 28 र 29 जुलाई 2024मा उहाँको भव्य कथा वाचन हुन गइरहेको छ। हङकङमा बस्ने दाजुभाइ दिदीबहिनीहरू उक्त कथामा समावेश हुनुहोला, प्रत्यक्ष रूपमा भेटघाट गर्नुहोला र उहाँको यो पहिलो विदेश यात्रा सफल रहोस् र एकदमै सफलताको शुभकामना पनि व्यक्त गर्दछौँ। उहाँको जन्मदिन परेको थियो अस्ति नै र जन्मदिनकै अवसरमा उहाँलाई हङकङ जाने यो अवसर जुरेको छ। सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। देश विदेशबाट उहाँ सम्पूर्ण आफन्त शुभचिन्तक सबैले देवी भवानीलाई विशेष धन्यवाद दिनुभएको छ। शुभयात्रा भन्नुभएको छ, विदेश यात्रा सफल रहोस् भन्नुभएको छ र उहाँले पनि सम्पूर्ण भक्तजन दाजुभाइ दिदीबहिनी दर्शक श्रोता सबैलाई हङकङबाट धन्यवाद दिनुभएको छ। सम्पूर्ण मायारूपी मनहरूलाई विशेष सन्देश पठाउनु भएको छ। सबैको माया साथ सपोर्टले यसपालिको हङकङ कथा वाचन पनि धेरै सफल हुने र आगामी यात्रा निरन्तर चलिरहने उहाँले बताउनु भएको छ। उहाँलाई एस्ट्रो भवानी उपाध्याय युट्युब च्यानलबाट पनि हेर्न सकिन्छ, हरिकृष्ण उपाध्याय युट्युब च्यानलबाट पनि हेर्न सकिन्छ। एस्ट्रो भवानी 237 इन्स्टाग्राममा पनि उहाँलाई फलो गर्नुहोला। नम्बर यहाँ वाट्सएप नम्बर दिनुभएको छ, उहाँलाई सिधा कन्ट्याक्ट गर्नको लागि वाट्सएप नम्बर 9586964114 रहेको छ भने त्यसै गरी 9313819688, 9313819688 मा उहाँलाई वाट्सएपमा पनि उहाँसँग प्रत्यक्ष रूपमा कथावाचकको रूपको लागि, कुनै ज्योतिषको लागि र विभिन्न ज्योतिष कार्य सम्बन्धी काम गर्नु पर्यो भने सम्पर्क गर्न सक्नुहुन्छ।